नमस्ते, आज चाहिँ म यहाँनिर फर्सी टिप्न आएको कि, तर फर्सी चाहिँ फेरि उतापट्टि फलेको छ, कुनामा टिप्नै नसक्ने ठाउँमा फलेर मेरो बिजोग भएको छ कि। भिरको चिन्डो उँधो न उँभो भन्ने जस्तो मलाई चाहिँ उँधो न उँभो बनाइसक्यो। यहाँ हेर्नु ल, म देखाउँछु फर्सी चाहिँ कहाँ छ भनेर। मेरो फर्सीको झ्याल होइन, अनि यो चाहिँ हाम्रो सिमाना हो। यहाँ चाहिँ अनि जाली छ, जाली नेट लगाएको, तर अनि मेरो फर्सी चाहिँ फल्थ्यो यो जालीको उतापट्टि चाहिँ। हेर्नु ल, अब यहाँबाट चाहिँ देखिन्छ यो बारबाट यता पछाडिपट्टि चाहिँ यो मान्छेको बारी, यता मान्छेको घर छ। फलिदियो चाहिँ मेरो फर्सी चाहिँ हेर्नु, खोइ कसरी टिपेर खाने होला। अर्को पनि फलेको छ यतैपट्टि, ऊ त्यहाँनिर, ऊ त्यहाँनिर छ। अब कसरी टिपेर खाने? आफ्नो बारी, यो बार, यो बारदेखि उतापट्टि चाहिँ फलेको छ, कसरी टिपेर खाने होला। अब म यहाँ टिप्ने कोसिस गर्छु है, छोरीलाई क्यामेरा दिएको छु, यसलाई यताबाट हातले ल्याउँछु। ओहो, कसले चलाइदिइसकेको छ क्या हो? कुहिरो लागे जस्तो पो रहेछ त। यताबाट देखाउनु, देखाउनु, यताबाट। फेरि मोबाइल झर्छ है बाबा फेरि। ओहो। देखिँदैछ बाबा यहाँ फर्सी?
तर मैले चाहिँ देखे पनि देख्दैन मलाई।
झर्छ, झर्छ। ए, यो त नेपालै पुगेर ल्याए जस्तो। हिँड्नु, हिँड्नु, उता पर हिँड्नु, आमा पनि आउँछु। देखाउनु, देखाउनु। ए, नेपालै पुगेर ल्याए जत्तिकै कठिन भयो। अनि फेरि यस्तो भइसकेछ, देख्यो बाबु यहाँ? यो चाहिँ कसरी यस्तो भयो? आजको फर्सी है यस्तो, यी कुरो भइसक्यो। अरिगातो छोरा। ए, फेरि मेरो छोरा यति बेला 7 बजीतिर भएको छ। यी बौसिर आएर मेरो छोरा 7 होइन रहेछ, 6 बजेको रहेछ। चिटिक्कै। क्यान्सर लागेर कुहिएको भागलाई यो चट्ट यति छेकेर अपरेसन गरेर निकालेको त भित्र त राम्रै रहेछ, यति मात्रै मेरो बिग्रेको रहेछ फर्सी भनेपछि यतिको भाग्यमानी नै हो है म चाहिँ। ल, यी अब खाइन्छ मजाले, खानु पाइने भयो। मेहनतको फल त कहाँ खेर जान्छ र। अनि यति मात्रै रहेछ कि यो फुल झर्दाखेरिको यति नाइटो झरेको मात्र रहेछ यो।